हामी सरकारको रोहबरमा र छ नि आम नेपालीलाई छ नि बचाउनको लागि छ नि हामी जहिले पनि तत्पर भएर अगाडि बढ्नेछौँ। संयोजकज्यू ज्ञानेन्द्र शाही ज्यूले छ नि सानो दाइ तपाईँ छ नि गएर त्यो मैले ल्याएको सिलिन्डरहरू सबै लुबु भक्तपुरमा छ नि छोडिदिनु होला भनेर यी गाडी लिएर आएका छौँ। सानोमा पिनो पुरपुरोमा चिनो भने यही हो। हजुर, हेलो,
हामी आज देख्न सक्छौँ हाम्रो नेपाल हामी नेपालीका यातायात प्रमुख सानो पूर्व छाने मगरज्यू, उहाँले चाहिँ आज अक्सिजन सिलिन्डर ग्यास चाहिँ यहाँबाट निकालिराख्नु भएको छ।
यातायात विभाग प्रमुख
सायद किन निकाल्दै हुनुहुन्छ उहीसँग हामी प्रश्न गर्ने नै छौँ। साँच्चै देशमा फेरि लकडाउन हुन लागेको हो या फेरि पनि जनतालाई चाहिँ अक्सिजनको आवश्यकता भएकोले हो या के हो, त्यो सुन्न बाँकी नै छ। सानोजी, एकचोटि बताइदिनुहोस् त, आज तपाईँले चाहिँ फेरि पनि हामीले अक्सिजन लग्दै गरेको देख्यौँ। यो अक्सिजन तपाईँ कहाँ लाँदै हुनुहुन्छ, किन लाँदै हुनुहुन्छ?
आम 3 करोड नेपाली बुवा आमा दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई जुन दोस्रो कोरोना कहरको जुन महामारीमा हामीले केही अक्सिजनका ग्यासहरू सर्टेज भइरहँदा हामीले ग्यारेज, मोटर पास, सिसा काट्ने मेसिनबाट जुन हामीले अक्सिजनका सिलिन्डरहरू लिएर आएका थियौँ। अब त्यही अब जो जसको छ आफ्नो इमान्दारिताका साथ हामीले पुगाइदिनु पर्यो नि। भोलि नभए फेरि सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीका अभियन्ताहरूले सिलिन्डर लगेर छ नि बेचे खाए भन्ने आरोप आउँछन्। यहाँ त विभिन्न किसिमका छन्, गर्नेलाई कहिले जस आउँदैनन्। अब हाम्रो संयोजक त्यत्रो स्वास्थ्य सामग्री लिएर गइरहँदा र त्यत्रो ठाउँ ठाउँमा छ नि दिनदुखीलाई बचाउन जाँदा अब देखिराखेको छौँ हामीले। त्यो भएर छ नि यो हामीले जुन वैशाख 18 गते जुन अक्सिजनका सिलिन्डरहरू हाहाकार भएर बिमारीहरू जब छटपटेर मरिरहँदा हामीले छ नि 18 गते बल्खुदेखि छ नि केही ग्यासका सिलिन्डर नेपाल सरकारका प्रशासनीय प्रहरीलाई छ नि बुझाएर प्रहरीको रोबरमा हामीले छ नि सिलिन्डरहरू ल्याएर राखेका थियौँ। त्यही अब छ नि अब कति यो संयोजकज्यू ज्ञानेन्द्र शाहीज्यूले भक्तपुर डेस्पी कहाँ लगेर छोड्नु भन्नुभएको छ, लुबुमा लगेर छोड्नु भन्नुभएको छ।
तपाईँहरूले अहिले
जसको सिलिन्डर थियो उहाँहरूलाई नै हामीले फिर्ता दिँदैछौँ।
ठिक छ, तपाईँहरूले फिर्ता दिँदै हुनुहुन्छ। हामीहरूले चाहिँ के सोच्यौँ भने अहिले नेपालमा फेरि पनि कोरोनाको जुन बिरामीहरू बढिराखेको पनि हामीहरूले देखिराखेका छौँ र सरकार अब फेरि लकडाउनमा पनि जाँदैछ भन्ने कुरो पनि हामीहरूले कता कता सुनिराखेका छौँ। तपाईँहरू चाहिँ अक्सिजन चाहिँ जसको जसको ल्याएका थियौँ उसको उसको हामी पुगाउन गइराखेका छौँ भन्दै हुनुहुन्छ, यता बिरामी बढेका बढेछन्। भोलिको दिन फेरि आपतकालीन आयो भने यसलाई पूर्ति चाहिँ कसरी गर्नुहुन्छ त?
होइन, फेरि अब पछिका कुरा अहिले भन्ने कुरा भएन, अन्तर्यामी होइन म, होइन। के हो भने फेरि त्यही परिस्थिति र छ नि देशमा फेरि महामारी आइयो भने फेरि हामी चुप्प लगाएर चाहिँ पट्टी लगाएर चाहिँ बस्दैन। हामी सरकारको रोहबरमा र छ नि आम नेपालीलाई छ नि बचाउनको लागि छ नि हामी जहिले पनि तत्पर भएर अगाडि बढ्नेछौँ। जस्तो यो फ्री एम्बुलेन्स सेवाको जुन सेवा दिइरहँदाखेरि यहाँ हुनुहुन्थ्यो नि डाक्टर सुभाष घिमिरे, हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाहीज्यू, कर्णबहादुर शाहीज्यू, निखिल उप्रेती, जिता बरालज्यू, शोभा गुरुङ लगायतका धेरै टिमहरूले छ नि हिजो त सहयोग गर्दैछ नि। मैले पनि उहाँहरूकै सल्लाह सुझावमा आम नेपाली दिनदुखीलाई बचाउँ, आफू पनि बाँचौँ र आम नेपालीलाई पनि बचाउँ भन्ने हिसाबमा हामी सहयोगमा गइरह्यौँ भने फेरि पनि त्यस्तो परिस्थिति आइयो भने फेरि पनि हामी सहयोग गर्नेछौँ।
हजुर।
हाम्रा मिडियाका पत्रकार ज्यूहरूले फेरि देखिहाल्नुहुन्छ होइन। त्यो भएर छ नि हामी छ नि पट्टी लाएर चाहिँ बस्दैनौँ। हामीले जो जहाँबाट आयौँ, जो जसको छ हामी चाहिँ नि फिर्ता गर्ने र फेरि परिस्थिति आयो फेरि लिएर आउने, फेरि फिर्ता गर्ने भन्ने चाहिँ यो सुशासनको लागि हाम्रो नेपाल हामी नेपाली जुन अभियानले जुन चालेका जुन जति सामान ल्याएको छ हामी फिर्ता दिन गइराखेका छौँ। त्यो भएर छ नि भोलि परिस्थिति नाजुक आइयो भने समय अनुकूल संयोजक ज्यूको र छ नि अभियानको एउटा निर्णय र नीति अनुसार छ नि फेरि हामी अगाडि बढ्दैछौँ। यसै गरी चाहिँ हाम्रो सिन्धुलीको भाइ हुनुहुन्छ योगेन्द्र पूर्व छाने, ल भाइ यस्तो यस्तो गरेर छ नि अब छ नि सबै छ नि अब नेपालीपनहरूलाई हेर्ने हामी नै हौँ होइन। यहाँ छ नि बडे बडे महाराजाहरू छ नि लामपसार परेर छ नि मजाले छ नि फाइभ स्टार र छ नि रिसोर्टहरूमा छ नि रमाइराखेका छौँ। तर हामीले आम दिनदुखी र आम छ नि कोरोना महामारीलाई छ नि हामी बचाएका छौँ। यस्तै गरी हाम्रो तोयानाथजी हुनुहुन्छ यहाँ, उहाँले छ नि कहाँ कहाँबाट सिलिन्डर आयो के गर्यो भनेर छ नि मलाई बिहानदेखि नै फोन गरिराख्नु भएको छ। यातायात विभाग प्रमुख सानो प्रमुख सानेज्यू तपाईँ कता हो के हो, यत्रो मैले छ नि अक्सिजनहरू टिपेर राखेको थिएँ, यो जसको छ ती लगेर दिनु होला। भोलि फेरि हाम्रो इमान्दारिता गुम्छ, भोलि आम नेपालीहरूले फेरि विश्वास गर्दैन भनेर पनि उहाँले पनि फोन गरिराख्नु भएको छ। र उहाँभन्दा पहिले छ नि संयोजकज्यू ज्ञानेन्द्र शाही ज्यूले छ नि सानो दाइ तपाईँ छ नि गएर त्यो मैले ल्याएको सिलिन्डरहरू सबै लुबु भक्तपुरमा छ नि छोडिदिनु होला भनेर यी गाडी लिएर आएका छौँ। हाम्रो यहाँ सहयोगी मन भाइ हुनुहुन्छ होइन, भाइले पनि छ नि यसो अक्सिजनहरू सहयोग।
होइन, मलाई एउटा कुरो तपाईँ बताइदिनुहोस् सानोजी, आज नेपाल सरकारले गर्नुपर्ने काम एउटा अभियन्ताहरूले गरिराख्नु परेको छ, जो एउटा विडम्बनाको कुरो होइन।
हजुर
एउटा तपाईँहरू पनि त नेपाल सरकारलाई ट्याक्स तिर्नुहुन्छ, त्यो ट्याक्स तिरे बापत तपाईँले के चाहिँ रिटर्न पाइराख्नु भएको छ क्या नेपाल सरकारबाट?
हे तेरका तपाईँ छ नि तपाईँ यत्रो क्यामेरा बोकेर छ नि भ्रिकुटी मण्डपमा कुदिराख्नु भएको छ, मैती घरमा कुदिराख्नु भएको छ, संसद भवनको अगाडि कुदिराख्नु भएको छ।
के चाहिँ सुविधाहरू पाइराख्नु भएको छ क्या?
उहाँहरूको नौटङ्की त देख्नु भएको छ नि, कुर्सीको लस्सीमा अहिले छ नि नेपाली आमा बेच्न खोजिराखेको छ। भोलि छ नि एमसिसी को लागि चाहिँ अहिले मैती घरमा त्यत्र उठिराखेका छन्। भोलि दिन दिहाडै छ नि हाम्रा दिदीबहिनीहरू छ नि बलात्कृत हुन्छन्, दिन दिहाडै छ नि नेपालीलाई मार्छन्।
तपाईँ
जुन एमसिसी घातकका बुँदाहरू संशोधन गरेर छ नि एमसिसी लागू गर भनेछ, तर यहाँ छ नि उनीहरू छ नि 3 अरब पैसा पहिले नै ल्याएर चर्लममा खाए, 10 अरबको निकासी हुँदैछ भनेदेखि छ नि यिनीहरू छ नि आफ्नो सन्तानको लागि मात्रै मरिमेट गरिराखेका छन्। आम 3 करोड नेपालीप्रति छैन।
होइन, तपाईँले यो कुरो भन्दै गर्दा सानोजी, तपाईँले यो कुरो भन्दै गर्दाखेरि तपाईँहरू अभियन्ताहरू पनि त एक ठाउँमा आउन सक्नुभएको छैन नि, तपाईँहरू पनि त फाइदाको लागि आउनुभएको र देशको लागि तपाईँहरू आउनुभएको हो।
त्यो भएर चाहिँ होइन, त्यो प्रक्रियामा छ। युवाले छ नि होइन, युवाले चेतना जगाएको छैन, पट्टी लगाइराखेको छ, पट्टी अवश्य खोल्छ एक दिन।
कसरी प्रक्रियामा छ? एमसिसीको लागि अहिले तपाईँले जुन कुरा गर्नुभयो, तपाईँहरू यत्रा सयौँजना चाहिँ अभियन्ताहरू हुनुहुन्छ, एकजना अगाडि आउनुहुन्न।
युवा यो पूर्व छानेको लागि मात्रै होइन नि त यो मुद्दा भनेदेखि चाहिँ आम छ नि दिनदोखीलाई दोस्रो कोरोना कहरमा यत्रो छ नि सिलिन्डरहरू उगाएर छ नि यत्रो नेपालीलाई बचाइयो भने अहिले एमसिसीको बारेमा भर्खरै चाहिँ मैती घरमा पनि उफ्रेर राखेका छौँ। तर यहाँका आम युवाहरूलाई छ नि जुन पट्टी लगाइराखेको छ, एक प्लेट मासु, 10 लिटर पेट्रोल र छ नि एउटा छ नि झुन्डो पारामा छ नि कुदाइराखेको छ नि, यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि कुदिराखेको छ। 3 अरब पैसा छ नि चर्लम्म पारेर 10 अरबमा अहिले खेल खेल्दैछन्। एमसिसी कुनै हालतमा
सानोजी, तपाईँले यसरी ब्लेम नलगाउनुहोस्। आज चाहिँ अखिल फोर्स भन्ने चाहिँ माधव नेपालको समूह जुन युवाहरूको भेला देख्नुभयो होला नि,
हे तेरका यस्ता फोर्सहरू छ नि हिजो पनि हेरेको छ नि।
उहाँहरूले एमसिसीको विरुद्धमा आउनुभएको छ त।
हे तेरका हिजो हे तपाईँ हे त हे तेरका म पत्रकारज्यूसँग म के आग्रह अनुरोध गर्छु भने हिजो छ नि युथ फोर्स देखे, आज के फोर्स, हिजो काला फोर्स, हिजो छ नि चट्टान समूह, हिजो छ नि गोला समूह, हिजो बारुद समूह, सबै हेरेर आयौँ हामीले।
आज उहाँहरूसँग हजारौँजना छन्, तपाईँहरूसँग 100जना छैनन्।
यस्तै फोर्स, यस्तै गोला, यस्तै छ चट्टान, यस्तै छ काला फोर्स, सेता फोर्स, युथ फोर्स भन्नेहरूले छ नि अहिले जुन पट्टी खोलिराखेको छैन नि, जुन दिन पट्टी खोल्छन् नि यिनीहरू छ नि हामी पूर्व जाने हो कि पश्चिम जाने हो कि उत्तर जाने हो कि दक्षिण जाने हो। हामीले के भनेका छौँ भने विदेशी विस्तारवादलाई छ नि लागू नगर नेपालमा। नेपाली पहिचान र छ नि नेपालको सार्वभौम सत्तालाई चाहिँ छ नि कुण्ठित हुने काम नगर भनेछौँ। यो दायित्व त पत्रकारको हो, यो दायित्व शिक्षकको हो, यो दायित्व मजदुरको हो, यो दायित्व युवाको हो, यो दायित्व नारीको, यो दायित्व छ नि बुबाको, यो दायित्व आमाको, सबैको मुद्दा हो नि। भनेदेखि छ नि यत्रो कार्य गरेर गइरहँदाखेरि यिनीहरूलाई चाहिँ कोरोना नलाग्ने, एउटा गोला यतातिर कुद्ने, अर्को गोला उतातिर कुद्ने, अर्को चिवा ठुङ्नु खोज्ने, यो नीतिमा छन् युवा कहिले जाग्छन्? आम नेपाली कहिले जाग्छन्? यहाँ चाहिँ धर्मको नाममा, पार्टीको नाममा एक प्लेट मासु, 10 लिटर पेट्रोल हा हा who हुमा कुदाइएको छ। ए बाबा, दुई हात जोडेर म बिन्ती गर्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरू छ नि हामी जनता एक भएर यी कुर्सीका लस्सी लाउनेलाई छ नि अब आउँदो निर्वाचनमा छ नि हामीले सबै जागेर छ नि यिनीहरूको ठाउँ ठाउँमा हामीले प्रहार गर्नुपर्छ। यिनीहरूको छ नि एकतन्त्र आफ्नो व्यक्तिवादी र नातावाद मात्रै लागू भयो देशमा। मैले ट्याक्स तिरेको छ नि कहाँ लागू भयो? के सुविधा पाएको छु म? यातायात सेक्टरको र जुन मैले यातायात राखेको उसमा छ नि तपाईँले हेर्नुहोला ट्याक्स कति तिरिएको छ, त्यसको छ नि कहाँ माग पुरा गरिएको छ। यत्रो छ नि आम छ नि श्रमजीवीमा छ नि टिडिएस भनेर छ नि 1% ट्याक्स लिएको छ, त्यो ट्याक्सको कहाँ लागू भएको छ? यत्रो भवनहरूको छ नि नगर स्तरबाट छ नि पास गरिएको छ, त्यो कहाँ लागू भएको छ? यी छोटे राजाहरूलाई छ नि यत्रो किन चाहियो? हिजो एउटैले देश चलाएको थियो, हिजो छ नि सहमतिमा चाहिँ सबै देश विकास भएको थियो।
हजुर।
जहिले नेपालीलाई बेच्ने, अहिले छ नि 60,000को हाराहारीमा अब प्रत्येक नेपालीको टाउकोमा ऋण परिसकेको छ। यो जाग्ने नजाग्ने एमसिसीको बहानामा छ नि लुट गरेर, एमसिसीको साटोमा छ नि एनसेलको ट्याक्स उठाओस्, व्हाइट बडीको छ नि लुटको त्यो ट्याक्स उठाओस्, कहाँ कहाँको ट्याक्स उठाएर छ नि देशलाई विकास गरोस् न, तीबाट लुटेर खाओस् न। किन नेपाली आमा र छ नि यो नेपाल किन बेच्नु पर्यो? हिजो पनि छ नि हामीले देख्यौँ टनकपुरहरू बेच्यौँ, हामीलाई ललितपुर देखाउँदा देखाउँदै हिजो छ नि गएर छ नि महाकाली बेच्यौँ, कोशी बेच्यौँ। अब युवा जाग्ने नजाग्ने, नेपाली जाग्ने नजाग्ने, एमसिसि प्राणघातकलाई छ नि यो भाइरस हो, यो छ नि भोलि क्यान्सर हुन्छ भनेर छ नि सबैले छ नि अब यी सांसदहरूको छ नि घरमा ताला लगाएर छ नि एमसिसीलाई छ नि लागु हुने लागु नहुने गर्ने कि नगर्ने भनेर छ नि अहिले दोस्रो कोरोना कहरको महामारीमा हामीले छ नि कतिलाई छ नि यो अक्सिजन सिलिन्डर ग्यारेजबाट, तपाईँको सिसा काट्ने कारखानाबाट, तपाईँको छ नि मेटल वर्क्सबाट छ नि हामीले आम कोरोना बिमारीहरूलाई छ नि उद्धार गरेर छ नि हामीले बचाउन सक्सेस भयो नि। यो हिसाबको समाजी भाव जाग्नु पर्यो। विदेशी दलाल, विदेशी कूटनीतिकहरूको छ नि सबैको चलखेलमा छ नि हामी सम्पूर्ण नेपालीलाई छ नि यहाँ बेच्ने। नेपाल रहे म रहन्छु, यदि नेपालै रहेन भने म रहन्दिनँ। त्यो भएर छ नि।
हाम्रो छेउमा हाम्रो युवा साथी पनि हुन्छ, हजुरको परिचय दिनु।
नमस्ते, म एकेन्द्र पूर्वछाने, मेरो घर चाहिँ सिन्धुली।
तपाईँ हाम्रो नेपाल हामी नेपाली टिममा आबद्ध हुनुहुन्छ होला होइन?
हजुर,
तपाईँ पनि एउटा त्यहाँको सदस्य नै हुनुहुन्छ होला। तपाईँ एउटा एकदम जोस जागर भएको मैले युवा देखेँ। साँच्चै हाम्रो नेपालमा के भइरहेछ, युवाहरूलाई तपाईँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
म अहिले चाहिँ हाम्रो देशमा रहेका युवाहरूलाई के सन्देश दिन चाहन्छु भने हामीले यो एमसिसीलाई खारेज गर्नुपर्छ। जति पनि यो सेकेन्ड लटको कोरोना स्तर हुँदाखेरि हाम्रो नेपाल हामी नेपाली अभियानले जुन काम गरेको छ यसको लागि चाहिँ म हाम्रो नेपाल हामी नेपालीका सञ्चालक होइन कार्य समितिहरूलाई चाहिँ सल्युट गर्न चाहन्छु यो अभियानलाई।
हजुर।
त्यस्तै हाम्रो देशमा रहेका सांसदहरूले पनि यो अभियानले जतिकै काम गरिदिएको भए आज हाम्रो देशमा रहेका पीडित गरिब होइन दुखीहरू रोगले मर्न पर्थेन के दाइ,
रोगले भोगले।
रोगले भोगले होइन मर्न पर्थेन। र यति अब भोट माग्न जाँदा चाहिँ जुनसुकै पार्टी होस्, काङ्ग्रेस, एमाले, माओवादी जोसुकै भए पनि भोट माग्न जाँदा चाहिँ हामी यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर आकाशको तारा झारेर ल्याइदिन्छु भन्ने होइन। जब चुनाव जितेर ऊ सत्तामा पुगिसकेपछि चाहिँ जनताको बाङ्ग्रा झार्ने काम गरिरहेछ क्या।
र
तपाईँले यो कुरो भन्दै गर्दा जनताको बङ्गरा झार्ने काम चाहिँ जितेर आइसकेपछि गर्दैछन् यिनै नेताहरूले, यिनै पार्टीका कार्यकर्ताहरूले, यिनै सांसदहरूले, यिनै मन्त्री प्रधानमन्त्रीहरूले भन्दै गर्दा तपाईँहरू जस्तो युवाहरू चाहिँ किन चाहिँ सचेत हुन सकिराख्नु भएको छैन क्या?
हजुर सचेत हुन्छ, अवश्य नै हुनेछ क्या। अब एक दिन दुई दिन एकजनाले थुक्यो भने यहाँ थुक सुक्छ के, तर हजारौँजनाले थुक्यो भने त खोला बग्छ नि। त्यस्ता युवाहरू पनि जमट हुँदैछ होइन, युवाहरू पनि क्रमबद्ध रूपमा अब चाहिँ यो अभियानमा लाग्नुपर्छ, देशको लागि केही गर्नुपर्छ भनेर होइन, युवाहरू एकाएक थपिने क्रममै छ, क्रमबद्धमा छ होइन। त्यसैले अब मैले जहाँसम्म लागेको अब यो सत्ताधारी दलहरूको कुरो भन्दा पनि हामीले गर्नुपर्ने दायित्व के र हाम्रो कर्तव्य के भन्ने कुरा चाहिँ बुझ्नुपर्ने जरुरी छ।
हस्, धन्यवाद।
धन्यवाद।
सानुजी, आज तपाईँलाई हामीहरूले लुगुमा देख्यौँ, यो सिलिन्डरहरू चाहिँ यहाँ उतार्दै गरेको देख्यौँ, किन?
सिलिन्डर यहाँ हाम्रो सर
विजय कुमार श्रेष्ठ हो।
विजय कुमार श्रेष्ठज्यू हुनुहुँदो रहेछ, उहाँकोबाट हाम्रा संयोजक सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीका अभियन्ता संयोजक ज्ञानेन्द्र शाहीज्यूले 8 पिस सिलिन्डर लगिएको रहेछ र मलाई आज दाइ त्यहाँ विजय कुमार श्रेष्ठज्यूलाई चाहिँ लुबुमा पुजाइदिनुहोस् भनेर भन्दाखेरि मैले चाहिँ यहाँ सिलिन्डर ल्याएर विजयजीलाई मैले हस्तान्तरण गरेँ र उहाँको रिसिप्ट पनि लिएँ।
हजुर,
दोस्रो कोरोना कहरमा उहाँहरूलाई डाउट थियो कि हाम्रो सिलिन्डर अक्सिजनहरू आउँछ कि आउँदैन भनेर, तर हाम्रो नेपाल हामी नेपालीले कहिले पनि आम 3 करोड युवा शक्ति नारी शक्तिहरूलाई छ नि बचाउँ भन्ने अभियानमा उहाँलाई पनि हाम्रो नेपाल हामी नेपालीको टिमबाट छ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। संयोजक लगायत
तपाईँले सहयोग गर्नुभयो त्यही धन्यवाद होइन।
तपाईँले यति नेपालीपन र नेपाली जुन आपतकालीनमा जुन अक्सिजन सिलिन्डर दिएर जुन सहयोग गर्नुभयो उहाँलाई चाहिँ सम्पूर्ण नेपालीहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसै गरी अहिलेको सन्दर्भमा हिजोका दिनमा जुन नेता भनाउँदाहरूले महाकाली बेचे, कोशी बेचे, टनकपुर बेचे र अहिले जुन आमाको छातीमा टेकेर जुन अहिले छ नि एमसिसि लागू गर्न लागेको छ, यिनीहरूले अहिले छ नि खाजा मात्रै खाइराखेको छ। यिनीहरूले भोलि छ नि आम नेपालीलाई बेचेर, आम नेपालीपनलाई बेचेर जुन खाना खाने काम जुन गरिराखेको छ, यसमा सम्पूर्ण नेपालवासी र देशवासीले छ नि सातै प्रदेशबाट छ नि एकजुट भई युवाहरूले छ नि आवाज उठाई यी तत्त्वलाई छ नि हामीले छ नि बढार्नुपर्छ। यिनीहरू व्यक्तिको लागि जुन अहिले भइराखेको हिजो पहिलो कोरोना कहरमा हामीले दुःख पाएँ, दोस्रो कोरोना कहरमा छ नि बिमारीको छ नि चपेटामा पारेर जुन अक्सिजनका सिलिन्डरले उहाँहरूले सहयोग गर्नुभयो र जुन अहिले छ नि नेपालै बेची राख्ने जुन अवस्थामा छ, यसमा छ नि मैले सानो उदाहरण लिएँ। मित्र राष्ट्र छिमेकी राष्ट्रमा तपाईँको छिमेकी राष्ट्रमा हिजो छ नि जम्मू कश्मीरलाई छ नि के हो भनेर छ नि जम्मू कश्मीर छ नि कसको हो भनेर छ नि त्यो जम्मू कश्मीरलाई छ नि यथार्थमा नगर्दाखेरि अहिले कति बम बारुद गोलाहरू र कति त्यहाँ शहीद भएका छ। यसैको हिसाबमा भोलि हाम्रो नेपाल पनि जम्मू कश्मीर जस्तो नहोस्, एमसिसि छ नि सम्पूर्णले छ नि खारिज गर्नको लागि आफ्नो आफ्नो ठाउँबाट वडालाई, मेयरलाई, उपमेयरलाई, आफ्नो सांसदलाई छ नि खबरदार गरी यी प्राणघातक भोलिको दिनको छ नि क्यान्सर हो, यसलाई छ नि हटाउनको लागि छ नि म सम्पूर्ण युवा आवाज र नेपालीलाई आह्वान गर्न चाहन्छु।
म दाईतिर आएँ। दाई, तपाईँले जसरी हाम्रो नेपाल हाम्रो नेपाली टिमलाई यो तपाईँले चाहिँ जुन एउटा चाहिँ यो दोस्रो कहर चल्दाखेरि मान्छेलाई अक्सिजन नपाएको अवस्था, सिलिन्डर नपाएको अवस्थामा तपाईँले जसरी दिनुभएको थियो, तपाईँले के सोचेर दिनुभएको थियो अथवा यो आउँछ आउँदैन भन्ने तपाईँलाई कुनै धुकझुक थियो कि थिएन?
आउँछ आउँदैन त छैन होइन, एउटा सहयोगको भावनाले पनि हामीले पठाएको हो होइन, त्यो सहयोगको लागि हो।
हजुर।
अब कहीँ पाएन होइन, त्यो भएर पठाएको हो।
भनेपछि तपाईँ यो सिलिन्डर दिँदाखेरि एउटा खुसी हुनुहुन्थ्यो, मेरो सिलिन्डरद्वारा आम नेपाली जनताहरू चाहिँ कोरोनाको कहरमा जुन अक्सिजन नपाएको बेलामा, छटपटाइराखेको बेलामा एउटा सहयोग तपाईँले दिन पाउँदा त्यतिखेर खुसी हुनुहुन्थ्यो?
आउँछ आउँदैन मलाई त्यो थाहा थिएन होइन, तर पनि खुसीले नै दिएको हो।
त्यो टिमलाई के भन्न चाहनुहुन्छ?
राम्रै होस् होइन त्यो टिमहरूलाई, ज्ञानेन्द्र साईहरूलाई त्यही भन्छु म। जहिले गरोस् फेरि पछि चाहे पनि म त्यति नै सहयोग गर्छु तपाईँहरूलाई, त्यो चाहिँ भन्छु। फेरि हुनेछ फेरि होइन। अब हुन्छ होला भन्ने चाहिँ भनेको छ होइन। त्यो फेरि चाहियो भने म
जे होस्, फेरि पनि देश र जनताको लागि जुन ज्ञानेन्द्र शाहीको टिमले जुन काम गरिरहेछ त्यो कामको साथ दिनलाई जतिखेर पनि तपाईँ तयार हुनुहुन्छ।
लागि म ज्ञानी साथीको लागि म त्यति तयार छु।
हस्, धन्यवाद।